गाइस नमस्ते, फेरि पनि स्वागत छ तपाईँलाई मेरो च्यानलमा। दाजु डन।
त्यो त अघि पर बोलाउनु पर्थ्यो है।
पर त अनि सुन्छन् भन्ने अघि।
पर चाहिँ
केटाहरू भात खाउँ न, लगा जानुपर्छ अब हामी त नखाउँ।
हेर त हिलो चिसो छ्या छ्या छ्या।
यो काट्ने हो नि गाइस। हुन्छ, यसरी दाम्लाले हुने रहेछ, यही दाम्लाले हुन्छ। गाइस हाम्रो लु निक्ल्यो अब दसैँको खसी। ए मार मार मार।
कति केजी लगाउनु छ है? कति केजी लगाएको छ?
एउटा मोटर ल्याउनु होइन, चारको मोटर ल्याएर
ल आयो खसी, आयो खसी। धुबाती गर्नु यसलाई।
सबैले देखाइदिए फुपू।
मलाई खेल्छु नि।
कान्छा बनाइदिनु न।
छोडिदिनु छोडिदिनु।
मानो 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 टाउको त मानो। होइन त पानी पानी। त्यही त काइलाले गरिदिनु पर्थ्यो।
ल पानी त खानै सक्नुभयो।
पानी सिद्धो खोइ त खै।
अलिक पानी लाउने।
मानो मानो यो भित्र लैजाऊ।
दिव्या।
यो लैजा, सब लैजा।
त्यो सुन्ने म त पक्रिन कहाँ सक्छु।
त्यसको चाहिँ खुन थाप्नु पर्दैन।
ए पहिले यो काट्नु न। काटिरहेको हो।
मानिस
मानिस आइगरे।
काटिसकेको ल।
भाँडा पर्नेछ उतै छेउमा ल्याइदियो भाँडा।
भाँडा छ त्यहाँ, कति हल्ला गरेको, अलिअलि त खुन्त भइहाल्छ नि। त्यही त के खुने खाने हो र मासु पो खाने हो त दसैँमा? यो किन?
ए भाँडा।
बरु यस्तो यसरी पक्रेको।
एकछिन पहिले।
यो दला भन्दा। हजुर। यो दला लो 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 निकाल।
भुत्लामै पुसपास।
लो निकाल। अनि भाइ हामी त्यो कुताले।
मैले बनाउँदैछु यहाँनिर। यहाँ दुईजना मात्रै बनाउने खसी भेडा चाहिँ यत्रो। कान्छा चाहिँ अलिक हातले भएन नि त।
मजाले जान्थ्यो, देखिन्थ्यो होला, सबै मजाले जान्थ्यो होला नि त त्यहाँदेखि।
केही काट्दैन अनि घुम्छ मात्रै।
ज्वाइँ चेलाको भए पनि चल्छ।
हुँ?
ज्वाइँ चेलाको भए पनि चल्छ भन्नु नि।
चलाउनु पर्छ।
अँ।
बहिनीले पुग्छ भने एकपल्ट त पुग। लाग्नुहरू सबै आयो।
कुन लाग्यो कुकुरी?
बोसो नभए त हामी टाकाटुका गर्थ्यौँ, त्यो बोसोले पो झन्झट गरेर भयो। ल्याउनु त ल्याइदिँदै अब कता हो गरेको छैन। हामीले बाध्य बनायो नि होला।
ए यस्तरी त जानिन्छ त बाटो हिँड्ने त।
अहिले पुऱ्याउनु त्यसलाई गाला पुऱ्याउँछु मैले।
पोहोर साल दाइलाई नबोलाएको माथि।
हुन्छ हजुर, हुन्छ हजुर।
बोलाएको रे त पानी उयो गर्नु जानुभयो अरे। पानी बनाउँदै हुनुहुन्छ, दसैँमा पानी खुवाउनु परेन, मार्छ फेरि।
उपभोक्ता रिसाउँछ।
पोहोर साल त दाइ र मैले बनाएको थिएँ नि।
बजु बोसो त धेरै छ, के गरौँ अब यो? धेरै छ बोसो।
पोल्दै गर्नु नि।
भेडा कतिखेर काट्ने हो?
अब यहाँ सकेर उँभो निक्लिहाल्नुपर्छ, ठुलो खसी छानेर।
त्यत्रो हामी काट्नु पर्छ।
दसैँ पो त।
काट्नु नकाट्नु पर्यो के भन्छ त?
विदेश गएर खै तिमीलाई के पो भन्ने भाइ गीत गाउ त।
एउटा लगाइदियो भाइ एक राउन्डको।
आम्मा, बोसो त गाइदेऊ न। म विदेश गएर सुली चेप्ने भनेको के हो?
पुछार चाहिन्छ? इजी वाला मा इजी।
पुछार राखिदिनु मलाई, म खान्छु।
मैले पुछार राखिदिनु पर्छ कि?
काट्नु काट्नु जल्दी।
हामी त गोर्खाली हो त बग्रा न, होइन?
गोर्खालीहरूले पावर कति देखाएछ। गाइज, मेरो भुटन आइसक्यो। बुढाकै तेल धेरै होइन, बोसो धेरै नि। सीमाले खाँदैछ। म चाहिँ यो स्टार गर्नु। भाउजू आउनु है पाएको।
यहाँबाट लग्दा
यहाँबाट।
उकालो कहाँ हान्छ है?
कस्तो बोसो हाल्नु। काँक्रा खुवाइ हुँदैछ। यसको आधी अझै मैले भित्र राखेको छु। यो भित्र चाहिँ कुदी बिनाको चाहिँ राखेको अचम्मै। गाइज, हाम्रो यहाँ चिची माम पाएको, अब हामी खाने बेला हुँदैछ। आमा ठिस ठिस गर्ने।
मैले त सुरु गरेँ है।
मासु।
सानो बोल्नु खोइ।
कान्छो पोल्नु नि यहाँ। यसरी पोलिरहेको
लाम्चो काट्न।
मेरो भाइ बोल्नु त ननकिन छन् सबैजना।
फुपू, सानो सानो काटी त।
हुन्छ जस्तो काट्यो मैले।
बाहिर दिदीलाई।
नकाटिने भयो फुपू।
लगाइदिसकेँ अब। बोल्नु खाने।
यो खालको चटपटी जाँदैछ होइन, मिठै भयो भने चाहिँ। हात फेरि मासु बनाउनु त बनाउनु पर्ने। त्यस्तै हातमा हात।
नखाएर हुन्छ त अब।
खानुपर्छ बुवा, खाएकै मान्छे काम दिन्छ नि। हँ? के गर्छ बुवा?
खाएको त भ्याप्लुङ हुन्छ त, के खानु?
खाएको त भ्याप्लुङ हुन्छ नि। हाम्रो यो चाहिँ के हो, रक्ती हालेर आन्द्रा बुढी बुट्टी आमाले परी बनाएर हाई गाइज गरिदिनु नि, हेलो गाइज गरिदिनु त आमा। मिठो भएछ?
मिठो।
माटो?
अझै मैले उ गरेर लैजान नि।
हौ गाइज, म चाहिँ अहिले यहाँ मेरो बुढालाई माथि बाइक राखेको ठाउँसम्म पुऱ्याउनु पर्यो भनेर आएको। मेरो बुढा यस्तो यो बाटो निक्लेको क्या, यो बर्पीपल यस्तो हुँदै। अनि दिक्तेल बजार चाहिँ कहाँबाट देखिन्छ मजाले देखाइदिनु पर्यो। आची छोप्यो। ए, दिक्तेल बजार यो सिधा, यो सिधा दिक्तेल बजार। अनि हाम्रो घर यहाँदेखि तल मुनि छ। अनि वारिपारिको भ्युजहरू हेर्नु न कस्तो दामी। यताबाट घाम झुल्किरहेको छ होइन। अनि यता यो हाम्रो पारि पारि हो। अनि मेरो बुढा चाहिँ उहाँ हुनुहुन्छ। अस्ति चाहिँ हामी क्या, यो दिक्तेल बजारदेखि देखिँदै गरेको बजारदेखि घुमेर आउँदाखेरि हाम्रो घर यता आइपुग्दा त ठ्याक्कै खन भएन। अनि हामीलाई चाहिँ हिँडेर आउनु चाहिँ छिट्टो लाग्छ क्या। यो ऊ त्यो दिक्तेल बजारदेखि हामी ठाडै ओह्रालो झरेर हिँडेर आउँथ्यौँ पहिला पहिला चाहिँ।
अहिले चाहिँ अब गाडीको बाटो आउँदा चाहिँ यस्तो सिधा आउनुपर्छ। अनि ऊ यो पारिदेखि लिएको स्कुल हो, त्यो स्कुलदेखि यता अझै यहाँभित्र पो छ त घुम्ती त धेरै। अनि तपाईँलाई बुढी छोडेर जाँदा कस्तो महसुस हुँदैछ भन्छ?
भित्रभित्रबाट खुसीको महसुस हुँदैछ।
कसरी खुसी भयो? कसरी खुसी भयो? कसरी खुसी हुन्छ?
अब घरको राजा हुनु पाएँ म एकछिन भए पनि, एक दुई दिन महिना भए पनि है।
एक दुई महिना हो नि। नभए घरको राजा को थियो तपाईँको?
घरको राजा, राजाको नामको राजा मात्र थियो। हाम्रो नेपालको के अरे राष्ट्रपति भए जस्तै थिएँ म। अब चाहिँ प्रधानमन्त्रीको ओहदामा झर्नु लाग्यो आज।
त्यही भएर खुसी भएको। अनि फेरि जिन्दगी पनि त चल्दैन नि त फेरि राष्ट्रपति प्रधानमन्त्री नभए त। अनि यही बाटो है गाइज हाम्रो चाहिँ, स्वाट्ट जानुपर्छ। यो मेन गाइज अब चाहिँ जानु आँट्नु भयो कान्छा भारी कसेर। खोइ अनि हेलमेट चाहिँ कहाँ झुन्डाउनु नि?
यो त हेलमेट कता राख्नु?
त्यो हेलमेटलाई पनि त्यहीँभित्र बाँध्नु पर्थ्यो कि अघि नै।
पर्दैन। कहाँ हेलमेट बाँध्नु?
अनि त्यो भित्र त्यहाँभित्र डोरी छिराएपछि कसिँदैन? डोरी कसेपछि अप्ठ्यारो हुन्छ हौ त्यहाँ त घुमाउनु।